आन्दोलनरत चिकित्सकसँग सरकारले मागेको समय आज सकिँदै माग सम्बोधन हुने गरी प्रस्ताव मन्त्रिपरिषदमा पठाइएको स्वास्थ्य सचिव चौधरीको भनाई। अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै नेपाल पत्रकार महासंघद्वारा दबावमूलक कार्यक्रम सुरु। नेकपा अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझायो, कांग्रेस सभापतिलाई पनि बुझाउने। पढ्ने बानीमा सुधार आए पनि पाठकमा साहित्यप्रतिको चासो भने घट्दो, पुस्तकको बिक्री वितरणमा नै कमी आएको प्रकाशन गृहहरूको गुनासो। श्रृखंलाबद्ध बम विस्फोटमा संलग्न रहेका दुई इस्लामिक समूहमाथि श्रीलंका सरकारद्वारा प्रतिबन्ध, 10,000 बढी सुरक्षाकर्मी परिचालन गर्दै थप अनुसन्धान तीव्र। र स्पेनिस ला लिगा फुटबलको उपाधि बार्सिलोनाले जित्यो। इङ्ग्लिस प्रिमियर लिगमा टोटनहाम वेस्ट ह्यामसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन सुस्ताएको छ। सरकारसँग पहिलो चरणको वार्ता गरेको राप्रपा चरणबद्ध वार्ताको निष्कर्ष कोर्दै आन्दोलनका थप कार्यक्रम तत्काल सार्वजनिक नगर्ने पक्षमा पुगेको हो। आन्दोलन स्वरूप निर्धारण कार्यदल र वार्ता टोली एकसाथ गठन गरे पनि राप्रपा वार्ताबाट निकास निस्कनेमा आशावादी देखिएको छ। यद्यपि पहिलो चरणको वार्तामा सरकारी वार्ता टोलीका संयोजक समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संविधान विरोधी कुनै पनि माग सम्बोधन गर्न नसक्ने स्पष्ट पारेपछि राप्रपा आन्दोलनको सफल अवतरणको वैकल्पिक खोजीमा निस्किएको जानकारहरू बताउँछन्। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नुपर्ने राप्रपाको मागलाई सरकारले संविधान विरोधी आन्दोलनको संज्ञा दिँदै आएको छ। गत मंगलबार पहिलो चरणको वार्ता भए पनि दोस्रो चरणको वार्ताको मिति भने निर्धारण भएको छैन। राप्रपाले वरिष्ठ नेता दीपक बोहराको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ भने वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा दोस्रो चरणको आन्दोलन स्वरूप निर्धारण कार्यदल बनाएको छ। कार्यदलको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। संगठन सुदृढीकरण केन्द्रित हुने आजको बैठक आन्दोलनको तयारीको एक खुड्किलो भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठको बुझाइ छ। गत फागुन 7 गते हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना, गोलमेच सम्मेलन, संघीयताबारे जनमत संग्रह लगायतका 22 बुँदे माग प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएर राप्रपाले दबावमूलक आन्दोलन थालेको थियो। संविधान संशोधनबाट माग सम्बोधन नहुने भएपछि स्पष्ट भएपछि सरकारसँगको वार्ताबाट आन्दोलनको सफल अवतरण चाहेको बताउँदै राप्रपाका एक नेताले भने नेकपाको समर्थन बिना संविधान संशोधन असम्भव छ। आन्दोलनले हिन्दू राष्ट्र र राज संस्थाबारे मुलुकभर एक प्रकारको तरङ्ग ल्याएको छ, जसले आगामी दिनमा थप सहजता प्रदान गर्नेछ।
समायोजनको विषयमा असहमति जनाउँदै आन्दोलनरत सरकारी चिकित्सकको माग समाधानका लागि सरकारले लिएको 15 दिनको समयसीमा आज सकिँदैछ। माग समाधानका लागि आन्तरिक गृह कार्य गर्नुपर्ने भन्दै गत चैत 30 गते स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा सरकारी पक्षले वैशाख 15 गतेसम्मको समय मागेको थियो। सोही वार्ता पश्चात आन्दोलनमा रहेका सरकारी चिकित्सकले आन्दोलन स्थगित गरेका थिए। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले आफूले सरकारी चिकित्सकको माग पूरा हुने गरी प्रस्ताव मन्त्री परिषदमा पठाइसकेको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले सरकारी चिकित्सकका मागका विषयमा केन्द्रित रहेर पठाइएको प्रस्तावको निर्णय आफूहरूले पर्खिरहेको उल्लेख गर्नुभयो। प्रस्तावमा सरकारी चिकित्सकले अघि सारेका अधिकांश बुँदालाई संशोधन गरेर पठाइएको पनि उहाँको भनाइ थियो। माग संशोधन गरी मन्त्री परिषदमा पठाइएको विषयमा सरकारी चिकित्सकलाई अनौपचारिक रूपमा जानकारी समेत गराइसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सम्भवतः अब सरकारी चिकित्सकले आन्दोलन गर्नु पर्दैन। सरकारी चिकित्सक संघ नेपाल गोदानका महासचिव डाक्टर रबिन खड्काले 30 गते यता पनि भएका अनौपचारिक छलफलमा आफूहरूको मागका विषयमा सैद्धान्तिक सहमति जुटेको बताउनुभयो। विशेषज्ञता हेरेर चिकित्सकलाई सरकारले खटाउने, पुल दरबन्दी अन्तर्गत अध्ययनका लागि समय दिने लगायतको सहमति भएको उहाँको भनाइ छ। महासचिव खड्काका अनुसार मुख्य मागका विषयमा लगभग सहमति जुटिसकेको छ। सरकारले आफूहरूसँग गरेको सहमति विपरीत समायोजन प्रक्रियामा गाभेको भन्दै सरकारी चिकित्सकले 4 महिनादेखि चरणबद्ध आन्दोलन गरेका थिए। सरकारी चिकित्सकको पछिल्लो आन्दोलनका कारण हजारौं बिरामी मर्कामा परेका थिए।
अभिव्यक्ति स्वतन्त्रताप्रति सरकारले हस्तक्षेपकारी नीति लिएको भन्दै नेपाल पत्रकार महासंघले दबावमूलक कार्यक्रम सुरु गरेको छ। सञ्चार माध्यममा अंकुश लगाउने गरी सरकारले विधेयक ल्याएको, समाचार लेखेकै आधारमा पत्रकारलाई नियन्त्रणमा लिएको भन्दै महासंघले अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै आन्दोलनमा उत्रिएको हो। यथेष्ट प्रमाणसहित समाचार प्रकाशन गर्ने पत्रकारलाई साइबर क्राइमको मुद्दा लगाउँदै नियन्त्रणमा लिएपछि महासंघले आज नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। महासंघको गत वैशाख 9 गते बसेको केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार प्रमुख राजनीतिक दलको नेतृत्वलाई ज्ञापन पत्र बुझाइएको महासंघका उपाध्यक्ष दिलीप थापा मगरले जानकारी दिनुभयो। दबाव अभियान अन्तर्गत यही वैशाख 18 गतेसम्म राजनीतिक पार्टीका प्रमुख नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, संघीय संसदका प्रमुख सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, संसदमा रहेका विभिन्न राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई समेत ध्यानाकर्षण पत्र बुझाइने उहाँले बताउनुभयो। महासंघले आज प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पनि ज्ञापन पत्र बुझाउने तयारी गरेको छ।
राष्ट्रिय परीक्षा बोर्डले आज सुरु कक्षा 12 को परीक्षाका केन्द्र अध्यक्षलाई 13 बुँदे निर्देशन जारी गरेको छ। सुरक्षा निकायबाट प्रश्नपत्र प्राप्त गर्दा अनिवार्य रूपमा केन्द्र अध्यक्षले नै बुझ्ने व्यवस्था गर्ने, प्रश्नपत्र रुजु गर्दा प्रश्नपत्र भण्डारण गरिएको कोठामा जाने सुरक्षाकर्मी, केन्द्र अध्यक्ष कर्मचारीले मोबाइल फोन बाहिरै राखेर जानुपर्ने, परीक्षा सञ्चालन अवधिभर मोबाइल फोन प्रयोग गर्न नपाउने लगायतका 13वटा बुँदामा निर्देशन जारी गरिएको हो। गत चैतमा भएको एसईई परीक्षामा प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएपछि बारम्बार परीक्षा स्थगित गर्नु परेको थियो। सोही घटना दोहोरिन नदिनका लागि यस्तो संयन्त्र अपनाइएको परीक्षा बोर्डले जनाएको छ। कक्षा 12 को आज सुरु भएको परीक्षा वैशाख 26 गते सकिनेछ भने कक्षा 11 को वैशाख 29 गते सुरु भएर जेठ 8 गते सकिनेछ। कक्षा 12 र 11 मा गरेर यसपटक 9,36,546 विद्यार्थी सहभागी भएको परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो।
पठन संस्कृतिको बढोत्तरी भएको दावी प्रकाशकहरूले गरिरहँदा मुलुकमा पछिल्लो समय पुस्तकको बिक्री घटेको छ। साहित्य सम्बन्धी विभिन्न प्रदर्शनी र मेलाहरू आयोजना भए पनि उही विषय र सधैँ दोहोरिने वक्ताका कारण पनि पाठकमा साहित्यप्रतिको रुचि त्यति विघ्न बढ्न सकेको छैन, जसको सिधा मार पुस्तकको बिक्रीमा परिरहेको छ। एक रिपोर्ट।
स्कुलको काम गर्ने भएकोले गर्दाखेरि पनि कतिपय पसलहरूले चाहिँ किताब बाहिर देखाएर नराखिदिने, पोस्टरहरू टाँस्नै नमानिदिने होइन। कोर्सभन्दा बाहिरको चाहिँ अलिकति अफ सिजन पनि हो यो, केही समय चाहिँ स्कुलको बोर्डिङहरूको काम गर्ने भएको कारणले गर्दाखेरि पनि हो होइन। अब अथवा त्यो अनलाइन र वाचनहरूले गर्दाखेरि, युट्युबहरूले गर्दाखेरि पनि सेल्स घटेको हो कि जस्तो चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तो छ।
काठमाडौँ उपत्यका बाहिर पुस्तक वितरण गर्ने सुनवर्षी बुक हाउसका ईश्वर रेग्मीको भनाइलाई आधार मान्ने हो भने पनि अचेल गुणात्मक हिसाबले कमजोर साहित्य सिर्जनाको बोलबाला बजारमा छ। अझ विद्यालय र कलेजको कोर्स बुक बेच्ने समय भएकाले पनि यति बेला बजार सुनसान छ साहित्यिक कृतिको। राजधानीको प्रदर्शनी मार्ग स्थित कालिन्चोक बुक्स एन्ड स्टेशनरीका पुष्कर राज कार्कीको पनि अनुभव उस्तै छ। सातामै 15-20वटा पुस्तकको विमोचन हुने तर तिनीहरूमा साहित्यिक सिर्जना कम हुने भएकाले पनि बिक्रीमा असर गरेको छ।
1-2 साल अगाडि त्यस्तै खालको जाम थियो, आजकल चाहिँ मन्दी आएको जस्तो देखिन्छ। लेखाइ चाहिँ दोहोरियो, यो पढे नि त्यस्तै, त्यो पढे नि त्यस्तै, पाठकहरूलाई चाहिँ अहिले त्यस्तो पऱ्यो कि जस्तो लाग्छ मलाई।
प्रकाशक स्वयं पनि पुस्तकको बिक्री घटेको स्वीकार्छन्। बजारमा पाठकको क्रय शक्ति नबढ्नु र पुस्तकको संख्या मात्रै बढेकाले पनि यस्तो समस्या आएको उनीहरू सुनाउँछन्। लेखक बन्नका लागि आफै लगानी गरेर पुस्तक निकाल्ने चलन पनि बजारमा सुस्ताउनुको पछाडि कारक ठान्छन् बुक हिल पब्लिकेशन्सका बजार प्रबन्धक रमेश घोरासैनी।
लेखक हुने, सबैलाई साहित्यकार हुने एउटा त्यो होडबाजीले गर्दाखेरि जे पाए त्यही लेख्ने। दुई चारवटा प्रकाशन छन् कि पैसा लिएर पुस्तक छापिदिएर अनि पुस्तकै लेखकलाई दिने, अनि लेखक पुस्तक हात हातमा बोकेर अब बाँड्दै हिँड्ने। फाइन प्रिन्ट भयो, बोकिल भयो, नेपाल अहिले प्रकाशन गरेका किताबहरू राम्रो राम्रो छन् नि त। साहित्यको एउटा खोल मात्र ओढेको तर साहित्य भन्ने केही पनि नभएको किताबहरू आएको कारणले गर्दाखेरि चाहिँ नेपाली बजार खसिएको छ।
लेखकहरूको मत भने फरक छ। राम्रो कृति प्रकाशित भए संख्याले कुनै अर्थ नराख्ने उनीहरूको बुझाइ छ। फिक्सन डिजाइनरका नामले प्रख्यात कुमार नगरकोटी लेखक भन्दा बाठा र विद्वान पाठक भएकाले पनि कुनै पनि कृति लेख्नु अघि लेखकले नयाँपन के दिन सक्छु भनेर नघोत्लिए बजार उकालो नलाग्ने सुनाउँछन्।
र आफूले के लेखिरहेको छु भन्ने जुन हुन्छ नि, स्टडी पनि छ भनौँ होइन, तर अपडेट्स कतिको छ होइन, मैले के लेखिरहेको छु भन्ने चिज पनि मलाई चाहिँ पाठक भन्दा पनि राइटरहरूमा नै हाम्रो समस्याहरू खोज्नुपर्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ।
त्यसो त साहित्यलाई उत्पादनको रूपमा प्रचार र प्रसार गर्ने प्रकाशकहरू पनि पुस्तक बिक्री घट्नुका पछाडि कारकहरू हुन्। नेपालमा एउटा आहान छ, सस्तो बेसायो पेट लागि मर। साहित्यमा पनि गुण र ओज भन्दा हल्ला र बजार पिट्ने मसलेदार कृतिका लागि हानथाप गर्ने क्रम नरोकिएसम्म पुस्तकको बिक्री बढ्ने अपेक्षा गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रृङ्खलाबद्ध बम विस्फोटमा संलग्न दुई इस्लामिक समूहमाथि श्रीलङ्काको सरकारले प्रतिबन्ध लगाएको छ। कोलम्बो स्थित चर्च र होटल लक्षित आक्रमणमा नेसनल थाविद जमात एनटीजे र जमाते मिलाथु इब्राहिम संलग्न भएको पुष्टि भएसँगै सरकारले ती समूहमाथि प्रतिबन्ध लगाएको श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ती समूहबारे पर्याप्त जानकारी र ठोस प्रमाण नभएकाले पहिले नै प्रतिबन्ध लगाउन नसकिएको सरकारी अधिकारीहरूको भनाइ छ। 253 जनाको ज्यान जाने गरी भएको विस्फोटको एक सातापछि सरकारले घटनामा संलग्न समूहको पुष्टि गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। घटनाका मुख्य योजनाकार एनटीजेका नेता मोहम्मद हासिम मोहम्मद जहरान रहेको प्रहरीको भनाइ छ। अतिवादी समूह इस्लामिक स्टेट आइएसले घटनाको जिम्मेवारी लिइसकेको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको नागरिकता बनाउन चाहने युक्रेनी नागरिकको लागि सहज वातावरण बनाइदिने बताउनु भएको छ। युक्रेन समर्थित पृथकतावादीहरूलाई 3 महिनाभित्र रुसको नागरिकता प्रदान गरिने सम्बन्धमा महत्त्वपूर्ण कानुनी सम्झौता गरेका राष्ट्रपति पुटिनले अहिले सम्पूर्ण युक्रेनीका लागि यस्तो योजना ल्याएको र यसको सीमा बढाउन चाहेको बताउनु भएको हो। आफ्नो नागरिकता लिन चाहने सबै युक्रेनीलाई स्वागत गरिने राष्ट्रपति पुटिनको भनाइ छ। आफ्नो भूभागलाई टुक्रा पार्न लागेको भन्दै रुसी राष्ट्रपति पुटिनको यस कदमको युक्रेनी राजनीतिज्ञहरूले आलोचना गरेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। झापामा जारी चौथो मेची नगर गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज नेपाल आर्मी र धरान फुटबल क्लब प्रतिस्पर्धा हुँदैछ। खेल काकडभिट्टा महावीको मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। धरान च्यासल युथ क्लबलाई 1-0 पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको भने आर्मीले सिधै स्थान बनाएको हो। सङ्घटा क्लबले पनि सेमी फाइनलमा स्थान बनाएको छ। उसले हिजो आयोजक काकडभिट्टा ट्रेनिङ सेन्टरलाई 4 गोल अन्तरमा पराजित गर्यो। वैशाख 21 गतेसम्म चल्ने प्रतियोगिताको उपाधि विजेताले 10 र उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी छन्।
बार्सिलोनाले स्पेनिस ला लिगा फुटबलको उपाधि जितेको छ। यो उसको 26औं उपाधि हो। 35 खेलको समाप्तिमा बार्साको 83 अङ्क रहेको छ। 3 खेल खेल्न बाँकी रहेका समय बार्साले दोस्रो स्थानको एटलेटिको मड्रिडलाई 9 अङ्कले पछि पारेको हो। गोल अन्तरमा बार्सा 25 गोलले अघि छ। गैराती भएको खेलमा बार्साले लेभन्टेलाई 1-0ले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफ मैदानमा छिरेका लियोनल मेसीले 62औं मिनेटमा निर्णायक गोल गरे। जितपछि मेसी बार्साबाट 10 पटक लालिगा फुटबलको उपाधि जित्ने पहिलो खेलाडी बनेका छन्। लालिगाकै अन्य खेलमा दोस्रो स्थानको एटलेटिको मड्रिडले रियल भल्लाडोलिडलाई 1-0ले पराजित गर्यो। एटलेटिको बिलबाओ र अलावेसले 1-1 तथा लेगानेस र सेल्टा भिगोले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
फुटबलका अर्को प्रसङ्गमा वेस्ट ह्याम युनाइटेडसँग 1-0को अप्रत्याशित हार बेहोरेपछि इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा रहँदै लिग सक्ने टोटनह्यामको योजनामा धक्का लागेको छ। 36 खेलबाट 70 अङ्क जोडेको टोटनह्याम चौथो स्थानको चेल्सीभन्दा मात्र 3 अङ्कले अघि छ। यद्यपि चेल्सीले एक खेल कम खेलेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 67 मिनेटमा मिचेल एन्टोनियोले वेस्ट ह्यामका लागि निर्णायक गोल गरेका थिए। वेस्ट ह्याम 11औं स्थानमा छ। प्रिमियर लिगका अन्य खेलमा वोल्भरह्याम्पटनले वाटफोर्डलाई 2-1 र फुलहामले कार्डिफ सिटीलाई 1-0ले पराजित गरे। एभर्टन र क्रिस्टल प्यालेसले गोलरहित, साउथ ह्याम्पटन र बोर्नमाउथले 3-3 तथा न्यू क्यासल र ब्राइटन एन्ड होभ एल्बियनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।